हेलो गाइज, नमस्कार। फाइनली गाइज, काका ग्यारेज एउटा बाइकमा समस्या आएछ, फाइनली म सेयर गर्दैछु। ल गाइज, हेर्नु होला पुरा फुल भिडियो। यो गाइज अपाचीको हेर्नु, यसको पनि म फाइनली क्लच कभर जे हुन्छ खोल्न लागेको छु। यसको पनि मेन चाहिँ यो अलिअलि समस्या छँदैछ, यसको पनि खास धेरै हले छैन। यहाँ हेर्नु भन गाइज, यसको पनि सेम हुन्छ, यस्तै समस्या आएको थियो, साउन्ड आएको थियो, यही चल्दा मैले गाइज खोलेर हेरेँ हो। यो देखाउँदैछु चिज, ल हेर्नु त गाइज, यो नटको हालत हेर्नु भन गाइज, नटको हालत हेर्नु त यतिको जे हुन्छ गम्भीर पारिदिएछ। फाइनली यसको इन्जिन पनि कस्नाले कसेछ, नट जे हुन्छ पुरा छेना हमरले जे हुन्छ ठोकेर हालेछ। यसरी पनि हाल्नै मिल्छ गाइज। प्लिज गाइज कमेन्ट गर्नु त अपाची 200 को उपर। केम चेनको कानी हाल्दैछ, एकदम धेरै हल्दैछ गाइज, यहाँ हेर्नु भन। अब फाइनली गाइज यसको म केम चेन फेमचेन फेरेर समस्या गाइज सल्भ गर्दैछु, साउन्ड पनि सुनाउँछु। ल गाइज, यसको गुना भनेको फाइनली उल्टा गुना हुन्छ गाइज। फाइनली म उल्टा खोल्दैछु। अब यो नट पनि फाइनली एउटा हाल्नुपर्छ। यो पुरानो नट हालेर गाइज काम चल्दैन। हेर्नु भन गाइज, नटको पनि स्थिति यतिको स्थिति कमजोर भएछ गाइज। हेर्नु त यो नटको उपर गाइज कमेन्ट गर्नु त छेना हमर यस्तो यसमा युज गर्ने मिल्छ कि मिल्दैन गाइज, कमेन्ट गर्नु फाइनली प्लिज। अपाची 200 को फाइनली म ओ हे भाइ समस्या गाइज सल्भ गर्दैछु। खास यसमा के के गर्दैछु गाइज, साउन्ड भनेको एकदम धेरै रफ आएको थियो। फाइनली चेन पनि जे हुन्छ केम चेन पनि एकदम धेरै लुज भइथ्यो। फाइनली केम चेन हाल्दै अहिले हेर्नु एकदम धेरै टाइट भइसकेको छ, यहाँ पनि एकदम टाइट भइसकेको छ गाइज। फाइनली यो नट पनि हालेर गाइज म यसको गाइज फाइनली समस्या सल्भ गर्दैछु गाइज। यसको पुरानो नटको हालतमा एकदम गम्भीर भइथ्यो, वो पनि भिडियो हालिदिन्छु गाइज, हेर्नु होला हो। यसमा जे हुन्छ समस्या आउने हुन्छ, यो नट पनि अलिकति लुज भएर साउन्ड आएको थियो एकदम धेरै ओभर। अर्को भनेको केम चेनको पनि कारण छ गाइज, समस्या धेरै आएको थियो। फाइनली अब यस्तो यस्तो इन्जिनको काम गर्ने बेलामा जे हुन्छ एउटा नट पनि हालिदिएपछि समस्या सल्भ हुन्छ। अब अघि थोरेर के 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 गरेर हालेको थियो। फाइनली गाइज यसको म कम्प्लिट काम गर्दैछु गाइज। फाइनली म अपाची 200 को जे हुन्छ साउन्ड सुनाउँदैछु, कतिको स्मुथ आएछ गाइज छैन गाइज, फाइनली कमेन्ट गर्नु ल गाइज। फाइनली साउन्ड सुन्नु भएन, अपाची 200 को कतिको जे हुन्छ स्मुथ साउन्ड आएछ गाइज, फाइनली कमेन्ट गर्नु। काका ग्यारेजको भाइको काम हुन्छ यस्तै थोरै लाग्छ, जे हुन्छ कस्टमर दाइ हुन्छ यो भरोसाले आउँछ, म पनि हुन्छ यस्तै भरोसाले पनि काम गरेर दिने गाइज। हेर्नु त साउन्ड अहिले सुन्नु त गाइज यसको, ओहो हो, अघि कस्तो थियो अहिले कस्तो छ गाइज। हो जस्तो कस्टमर सरले उस्तै भरोसाले आउने हो काका ग्यारेजमा, उस्तै काम पनि गरेर दिने हो गाइज, एकदम पुरा स्मुथ तरिका से, बुझ्नु भएन। नभए मारेर काम चल्छ गाइज, कमेन्ट गर्नु त यस्तै यस्तै चिजमा पनि। फाइनली यही चल्छ काका ग्यारेजमा आयो, अलिकति समय लाग्यो, जे हुन्छ राम्रो तर यो फाइन काम भइसकेको छ। साउन्ड सुन्नु भएन गाइज, साउन्ड हो यति भनेको गाइज यतिको हुनुपर्छ गाइज। साउन्ड सुन्नु त ओहो हो कतिको बबाल छ, सोलोमा पनि कस्तो राम्रो छ बसेछ गाइज हेर्नु, यहाँ धेरै रेस पनि छैन। ल गाइज कस्तो लाग्यो होला कमेन्ट गर्नु होला। फाइनली गाइज काका ग्यारेज अपाची 200 को उपर भयो, धेरै नकस भाइ। यो यसको पनि के समस्या आएको थियो गाइज हेर्नु भएन गाइज। काका ग्यारेजको भाइ भनेको यस्तै फेमस हुन्छ यो फेसबुकमा र टिकटकमा गाइज। हेर्नु त यसको फाइनली बैरिङ फुटेको थियो। फाइनली गाइज न वेल्डिङ गर्नुपर्छ न किछो गर्नुपर्छ, एकदम हाल्दैछु, समस्या सल्भ। भनिदिनु त काका ग्यारेजको भाइको काम कस्तो लागेको छ?
राम्रो, सबैभन्दा राम्रो भनेको यही हो।
अघिको साउन्ड कस्तो थियो भन्नु त एकचोटि।
अघिको साउन्ड पनि अलिक खराबै थियो, त्यही भएर यहाँ आएको थिएँ अनि विश्वास गरेर यो पसलमा एकचोटि पहिला नि आएको थिएँ, त्यही भएर फेरि रिटर्न आयो।
ल दाइको जे हुन्छ बाइकमा भनेको धेरै सामान पनि फेरि छैन, एउटा केम चेन हाल्ने हो, एउटा जे हुन्छ क्लच प्लेट हाल्दैछु, मोबिल हाल्दैछु, मोबिल फिल्टर हाल्दैछु। अर्को भनेको नटको हालत कतिको स्थिति कमजोर थियो भन्नु त?
नटै भाँचेको थियो बिचको, अनि त्यसले इन्जिनमा चास थियो।
उयो त एकदम स्थिति नटको कारण चाहिँ कमजोर भइथ्यो। फाइनली तिन चारवटा काम गरिदियो, समस्या सल्भ भइसकेको छ। अपना फाइनली हेल्पर भाइले यहाँ फिटफाट गर्दैछ गाइज। कस्तो लागेको होला कमेन्ट गर्नु होला, लाइक सेयर फलो पनि गर्नु होला दाइ भन्दैन।
सबैजनाले लाइक सेयर गर्नु होला।
ल गाइज, जो हजुरसके पनि बाइक साइकलमा केही समस्या होला त गाइज एकचोटि भिजिट गर्नु होला काका ग्यारेजमा, आफ्नो देखाउनु होला। Okay guys.